प्युठान जिल्लामा अहिले एचआइभी संक्रमित भएका व्यक्तिको संख्या 130 पुगेको छ। संक्रमित सबैले जिल्ला अस्पतालको एआरटी सेन्टरबाट नियमित औषधि खाने गरेका छन्। उनीहरूलाई जिल्ला अस्पताल बिजुवारमा रहेको एआरटी सेन्टरबाट परामर्शका साथै एआरटी औषधि उपलब्ध गराइने गरिएको एआरटी काउन्सिलर मेरुका केसीले बताउनुभयो। उहाँका अनुसार रोजगारीका लागि भारत जाने संक्रमित व्यक्तिले 6 महिनाका लागि पुग्ने गरी औषधि लैजाने गरेका छन्। टाढाका संक्रमितले 2 महिना र नजिकका संक्रमितले 1 महिनाका लागि औषधि लैजाने गरेको उहाँले बताउनुभयो। जिल्लाभर अहिले घर घरमै पुगेर एचआइभी परीक्षण गर्ने गरिएको छ। एचआइभी तथा क्षयरोग रोकथाम कार्यक्रम अन्तर्गत घरमै पुगेर निशुल्क रूपमा एचआइभी परीक्षण गर्ने गरिएको हो। एचआइभी संक्रमणको सम्भावित जोखिममा रहेका भारतमा रोजगारीका लागि जाने व्यक्ति र तिनको परिवारलाई लक्षित गरी सेभ the children global फन्डको सहयोगमा मलरानी ग्रामीण विकास सरकार केन्द्रले यो अभियान चलाएको छ। घरमा पुगेर परीक्षण गरिनुका साथै घुम्ती शिविर मार्फत समेत सेवा प्रवाह गर्ने संस्थाले जनाएको छ।